नमस्ते, स्वागत छ तपाईलाई। के अरे आज चाहिँ म तपाईहरुलाई एक मिनामी निहोङ्गोको एक लेसन सुरु गर्नुभन्दा अगाडि चाहिने हामीलाई के के चिजहरू चाहिन्छन् त्यो अलिकति सिकाउन गइरहेको छु। र आज हामी काउन्टिङ पनि सिक्छौँ, काउन्टिङ कसरी गर्ने जापानिजमा। र सबभन्दा पहिला चाहिँ हामीले बेसिक कुरा सिकौँ र त्यहाँबाट बिस्तारै हामी एक लेसन दुई लेसन हुँदै जान्छौँ। सबभन्दा पहिला वातासी, यो वातासी हो म है, र आनाता तिमी अथवा तपाई है, यो दुईटा छ आनाता है। अब यसमा के गरौँ भने कुनै पनि वर्डको पछाडिपट्टि यसरी लेख्दाखेरि हा लेख्यौँ र हामी भने यो पार्टिकलको रूपमा आएको हो, यसलाई पढ्दा हामी वा भनेर पढ्छौँ। यो विचार गर्नुहोस् है, यहाँ केही पनि केही आएर पछाडिपट्टि यसरी यो पार्टिकलको रूपमा हा जोड्यो भने यसलाई वा भनेर पढ्छौँ हामी। र यसको अर्थ चाहिँ भन्ने, नेपालीमा हामी यसरी चाहिँ भन्ने अर्थ लगाउँछौँ। र अब हेर्दै जाउँ, नि, नि है, नि भनेको लाई अथवा मा भनेर पढौँ मैले। नो भनेको नो, नो भनेको को, को भनेको हु होइन, BELONGS belongs with, जस्तै रामको श्यामको भन्छौँ नि हामी, त्यस्तै रामको श्यामको भन्नु पऱ्यो भने नो भयो है। मो, मो उच्चारण गर्ने यसलाई मो, यो पनि तो, तो, तो भनेको एन्ड अर विथ है। र अर्को यसरी गयौँ भने अब हेर्नुहोस् है, यसलाई हामी बनाउँ है त। अर्को डट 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 आएर ताची, ताचीहरू भयो भने हरू, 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 यसलाई ताची उच्चारण गर्छौँ। अब हामी बनाउँ है त। वातासी भनेको म भयो। अब वातासीको पछाडि हामीले यो पार्टिकलको रूपमा आएको हा लेख्ने, तर वा पढ्ने भनेको छु। त्यही भएर वातासी वा भनेको अब म चाहिँ हुने भयो है। वातासी अनि वा लगायो भने चाहिँ, यो वालाई फेरि यो हा लेख्न पाइँदैन है, यो त वा नै हो, यो पार्टिकलको रूपमा यहाँ पछाडिपट्टि आएको छ भने डट डट भयो। र वातासी नि भन्यो भने अब मलाई भयो। वातासी नो भन्यो भने म मेरो, मसँग बिलोङ भएको र अब मेरो हुने भयो। वातासी मो भनेको म पनि, वातासी तो भनेको मसँग अथवा म र है। वातासी ताची भनेर यहाँ ताची है, वातासी अनि ताची छ यहाँ तल। वातासी ताची भनेर भनेको चाहिँ हामीहरू भन्ने अर्थ भयो है, म धेरै भएकोले हामी भनेर। अब यतापट्टि जाउँ, आनाता, आनातामा हामीले सेम आनाता वा लगायो भने तपाई चाहिँ अथवा तिमी चाहिँ, आनाता नि तपाईलाई, आनाता नो तपाईको भन्नु पर्यो है। अब तपाईको हुन्छ, आनाता मो तपाई पनि, आनाता तो तपाईसँग अथवा तपाई र, आनाता अनि ताची दुईटा ता आउँछ, आनाता ता नगर्ने, आनाता ताची, तलपट्टि आनाता ताची छ। यो आनाता ताची भनेको तपाईहरू भनेर यसरी हामीले बनाउनुपर्छ है। तपाईँ यसरी सबै बनाउनुहोस् है। अलिकति तपाईँको यो तलको देखिएन भने ताची है, हेर्नुहोस् है राम्रोसँग। र अब यही हिसाबले बनाउनुहोस् तपाईँ है। र अब अर्को म लेख्दैछु, यो मेटाइदिएँ मैले, यसलाई पज गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस् र त्यसलाई अलिकति बुझ्ने कोसिस गर्नुहोस्। मैले भनेको कुराहरू वातासीमा मैले जोडेको छु र आनातामा मैले जोडेको छु है। अब अलिकति हेरौँ, देश, हामी देश सु भनेर यसरी लेख्छौँ। यसलाई प्रसारण उच्चारण चाहिँ प्रोनाउन्सिएसन चाहिँ यसको देश भनेर गरिन्छ प्रायः जसो। देश भनेको हो भनेको ज्या आरिमासेन, ज्या आरिमासेन भनेको होइन भनेको, ज्या आरिमासेन हो यो, ज्या आरिमासेन। र ज्या आरिमासेनको ठाउँमा देवा, देवा यो वा पढिन्छ पार्टिकलको रूपमा आएको देवा आरिमासेन, देवा आरिमासेन भनेको पनि होइन भनेको। यो तपाईँले दुइटै गर्न सक्नुहुन्छ होइन भन्दाखेरि यो देवा हो, देवा आरिमासेन सेम छ, देवा आरिमासेन भनेको पनि होइन भनेको। र आरिमासेन मात्रै आयो भने आरिमासेन छैन है, आरिमासेन। र कुनै पनि सेन्टेन्सको अन्तिममा तपाईँको का आयो भने, यो का आयो भने यसलाई क्वेसन मार्क भनेर बुझ्नुहोस्। नान भनेको वाट अथवा के भनेको है, नान भनेको के। यति कुरा चाहिँ तपाईँले एक लेसन सुरु गर्नुभन्दा पहिला बुझ्नुपर्छ। यो नान भनेको है, नान वाट नान, यति चाहिँ तपाईँले पहिला बुझ्नुपर्छ। वान लेसन सुरु गर्नुभन्दा अगाडि एकचोटि यो भिडियोलाई पज गर्नुहोस् अनि राम्रोसँग हेर्नुहोस् है। देश भनेको हो हैन, देशु लेख्छौँ तर देश भनेर पढ्छौँ। ज्या आरिमासेन होइन हैन, अथवा देवा आरिमासेन भनेको पनि होइन, आरिमासेन भनेको छैन भनेको, का भनेको क्वेसन मार्क, नान भनेको के भनेको है। र अब हामी के कुरो बुझ्नु पर्यो भने जापानिज भाषा सिक्दैछौँ। जापानिज भाषालाई के भन्छ भन्दाखेरि जापानलाई निहोन भन्छ। निहोन भनेको जापान हो, जापान निहोन। र कुनै पनि कन्ट्री, विचार गर्नुहोस् है, कुनै पनि कन्ट्री प्लस त्यसमा गो भन्न लाग्यो भने त्यो देशको भाषा, त्यो देशको भाषा भन्ने बुझ्नुपर्छ। जस्तै अब जापानिज भाषा भन्दाखेरि के हुने भयो त, निहोन गो भनेको जापानिज भाषा। र कन्ट्री, कुनै पनि कन्ट्री प्लस जिन, जिन है, हामी लेखिदिन्छु म, जिन, जिन भनेर चाहिँ लाग्यो भने कुनै पनि कन्ट्री प्लस जिन भयो भने त्यो देशको नागरिक, त्यो देशको नागरिक भन्ने बुझ्नुपर्छ। जस्तै जापानिज भन्नु पर्यो भने अब निहोन जिन लेख्नु पर्यो है, यो भने चाहिँ जापानिज है, जापानिज मान्छे हैन, निहोन जिन भनेको जापानिज, जापानको मान्छेहरू भनेर बुझ्नु पर्यो। अब नेपालको, नेपाललाई नेपारू भनिन्छ। अब नेपाली भाषा भन्नु पर्यो भने नेपारू गो भन्नु पर्यो र नेपाली भन्नु पर्यो भने नेपारू जिन लाउनु पर्यो। यो पनि एकचोटि पज गरेर राम्रोसँग हेर्नुभयो भने तपाईँले सजिलै बुझ्नुहुन्छ। र आज मैले काउन्टिङ सिकाउँछु भने थिएँ, हामी अलिकति काउन्टिङतिर पनि जाउँ। काउन्टिङ सजिलो छ र आज सम्पूर्ण काउन्टिङ सिकाउँदिनँ तपाईँलाई, मैले आज चाहिँ बेसिक काउन्टिङ मात्रै सिकाउँछु। एक हेरौँ, इची दुई, नि तिन, सान सात, योन अथवा सी, योन अर हो यो अर, सी गो रोकु सिची अथवा नाना आठ, हाची नौ, क्यु अथवा कु पनि भनिन्छ 10, जिरो है। 10सम्म यति भयो। एक सय गर्नुभयो भने याक है, 1000 भन्नु पऱ्यो भने 10,000 भन्नु पर्यो भने मान। उच्चारण हेरौँ है त, पहिला उच्चारण हेरौँ। इची इची नि सा, सरी है, सान है, सान योन अथवा सी गो रोकु सिची अथवा नाना हाची क्यु जिउ ह्याकु सेन मान। अब 11 भन्नु पर्यो भने हामी नेपालीमा पनि 10 1 11, 10 2 12 भन्छौँ, सेम हो। जिउ इची 11, जिउ नि 12, जिउ सान 13, यसरी भन्दै जाने। र 19सम्म जिउ क्यु भन्यो भने 19 भयो है, यसरी हुन्छ। अब 20 भन्नु पर्यो भने 2 10 20 होइन, र नि जिउ 20, नि जिउ भनेको 20 है। र नि जिउ इची 21, नि जिउ नि 22, नि जिउ सान 23, यसरी नै जानुहोस्। र 30 भन्नु पर्यो भने फेरि सान जिउ। त्यही प्रकारले 99सम्म हामी जान्छौँ। क्यु जिउ क्यु भनेको 99 भयो, क्यु जिउ भनेको 90 भयो, क्यु जिउ क्यु भनेको 99 भयो। त्यसपछि ह्याकु हुन्छ है। त्यसरी नै अब ह्याकु भएन, इची ह्याकु भन्नु पर्दैन, ह्याकुले 100 जनाउँछ। अनि 200 भन्नु पर्यो नि ह्याकु होइन। अब 3मा चाहिँ सान ब्याकु हुन्छ। म यो ब्याकु र प्याकु कुन कुनमा लाग्छ भन्ने कुरो नेक्स्ट भिडियोमा हाल्नेछु। यसरी नै हामी बनाउँदै जान्छौँ। आज चाहिँ 10सम्म यो बेसिक कन्सेप्ट तपाईँले लिनुहोस्, अनि त्यसपछि चाहिँ म फेरि नयाँ भिडियोहरू बनाउँदै जानेछु। एकचोटि यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् है। र मैले अलिकति यहाँ सानो लेख्दै सानो है, सानो सानो हो। इची नि सान योन अथवा सी गो रोकु सिची अथवा नाना हाची क्यु अथवा कु पनि भनिन्छ यसलाई, जिउ ह्याकु सेन मान है। आजलाई हामी काउन्टिङ गर्दै सिक्नेछौँ र नेक्स्टमा चाहिँ हामी बारहरू सिक्नेछौँ। र यो ह्याकुको टेन टेन मारहरू पनि लाग्छ।